मैले चाहिँ भात चाहिँ बसाइसकेको छु, अब अन्डा छ त्यहाँ। अनि मैले चाहिँ हैन साथीहरु भात पकाएर अन्डा भुटेर चाहिँ यसरी नास्ता बनाइदिँदैछु। नास्ता चाहिँ बनिसक्यो अनि म चाहिँ टिफिनमा हाल्न लागेको छु। साथीहरु म चाहिँ नास्ता पुऱ्याएर पनि आइसकिसकेँ, टिफिन चाहिँ भएको छैन। हेलो साथीहरु सबैजनालाई जय मसीह, नमस्ते, सुस्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु। अनि म चाहिँ यहाँ तल दिदीको घर आएको छु नास्ता बनाइदिनको लागि बाबुहरूलाई चाहिँ। आज नास्ता बिहान नलगी गएँ घरबाट चाहिँ, दिदी पनि बिहानै बजार जाने काम परेर जानुभएको छ अनि घर कोही हुनुहुन्न। अनि म चाहिँ नास्ता बनाइदिनको लागि आएको छु। अब नास्ता बनाएर चाहिँ बाबुहरूलाई लगिदिनु पर्ने हुन्छ, त्यसैले अनि मैले चाहिँ भात चाहिँ बसाइसकेको छु होइन। अनि मैले चाहिँ भात चाहिँ बसाइसकेको छु, अब अन्डा छ त्यहाँ, दुईवटा अन्डा भुट्ने अनि त्यो भातलाई पनि त्यसमै भुटेर चाहिँ अनि लगिदिनको लागि चाहिँ दिदीले त्यसरी नै बनाएर लगिदिनु भन्नुभएको थियो। अनि लगिदिनको लागि चाहिँ म भात बसाउँदैछु, पाक्दैछ भात, अन्डा त्यहाँ राखेको छु। अनि नुन खुर्सानी पिसिसकेको छु यहाँनिर। अनि नुन खुर्सानी मोलेर अनि भात भुटेर लगिदिने हो भाँडाकुँडा धोइसकेर। अनि मैले चाहिँ हैन साथीहरु भात पकाएर अन्डा भुटेर चाहिँ यसरी नास्ता बनाइदिँदैछु, देख्न सक्नुहुन्छ हैन बाबुहरूको लागि चाहिँ। बस फ्राई गर्ने अनि यहाँबाट नुन खुर्सानी पिसेर हालिदिने माथिबाट, अनि नास्ता लगिदिएर जाने साथीहरू। मैले चाहिँ नुन खुर्सानी पिसेर ल्याइसकेको छु होइन, अगाडि नै पिसिसकेको थिएँ। यसलाई चाहिँ यहीँ लाएर मोलिदिने हो अब होइन। धनियाँ, लसुनको पत्ता, नुन खुर्सानी। नास्ता चाहिँ बनिसक्यो अनि म चाहिँ टिफिनमा हाल्न लागेको छु। पानी पानी रहेछ टिफिन पनि, देख्न सक्नुहुन्छ है नास्ता। यसरी लगिदिने हो बाबुहरूलाई। पैसा लग्यो भने अगाउने चिजै खान्नन्। अनि पहिला पहिला चाहिँ होटेलमा भनिदिनुहुन्थ्यो नास्ता, अझ भोलि भनिदिनुहुन्न कि होटेलको नास्ताले बिरामी हुन्छन् भनेर केटाकेटीहरू। म चाहिँ होइन नास्ता लिएर गइसकिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ करपुलमा आइपुगेको छु, जाँदैछु नास्ता लगेर। साथीहरू म चाहिँ नास्ता पुऱ्याएर पनि आइसकिसकेँ, टिफिन चाहिँ भएको छैन, अलिक टाइम छ। नास्ता पुऱ्याइराखेर अनि त्यहाँनिर छोडेर चाहिँ आएको छु म चाहिँ होइन। त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ, पहिलोचोटि त्यो स्कुलभित्र गएको अनि मलाई कस्तो लाग्यो कि अप्ठ्यारो लाग्यो, त्यही भएर बनाइनँ। अनि घर जाँदैछु, कस्तो घाम भयो अहिले त, हिँडेर छिटो छिटो गरेर आएको हिँडेर होइन, ढिलो होला कि भनेर, तर ढिलो भएको थिएन, म छिट्टै आइपुगेँ। अनि टिफिन हुने बेला पनि भएको थिएन। अनि नास्ता छोडेर चाहिँ अब चाहिँ म घर जाँदैछु। मैले आज भात पनि खाएको छैन, अब गएर चाहिँ भात खाने हो। फाइनल्ली साथीहरू म चाहिँ नास्ता पुऱ्याएर अनि घर आइसकिसकेँ होइन। अनि अब चाहिँ गोरुलाई पानी दिनुपर्ने छ, आमाहरू हुनुहुन्न घर, म एक्लै छु। अनि अब चाहिँ गोरुलाई पानी दिन्छु, कस्तो घाम भयो, अनि मात्र म चाहिँ बस्छु। म चाहिँ पानी दिनलाई आइसकेको छु। गाईहरूले चाहिँ पानी खाँदैछ, यो गोरुले पनि खाइसक्यो। अनि कालो यसले चाहिँ खान्न के, पानी नै खान्न साथीहरू, यो गोरुले चाहिँ खान्छ मजाले, यो गाईले पनि खान्छ। ए मैले चाहिँ पानी खुवाइसकेर अनि पराल तानेर पनि दिइसकिसकेँ होइन साथीहरू। अनि अब चाहिँ घर जाने हो। एउटाले त्यहाँ खाँदैछ, तिनवटाले यहाँ खाँदैछ, देख्न सक्नुहुन्छ। पानी खुवाइसकिसकेँ, घाँस पनि हालिसकेँ, अब चाहिँ घर जाने हो। घरमा अलिअलि कामहरू छ। हाम्रो पराल चाहिँ यहाँ नअटेर कुन्यु पनि बाहिर बाङ्गो बाङ्गो भएको छ परालको टौवा, अनि यहाँनिर राख्नु भएको छ नहटेर।
यहाँ पनि भुस छ। हाम्रो गोठ चाहिँ यही हो, अस्ति बेलुकासम्म लाएर बारेको हामीले। अब चाहिँ म गएँ साथीहरू। म चाहिँ होइन अनि गाई गोरुलाई पानी खुवाएर तल दिदीकोमा गएर घरहरू सफा पारेर अनि अहिले चाहिँ यहाँनिर धान छ उठाउनु लागेको छु। धान उठाएर चाहिँ अनि बाबु पनि घरै छन्, बाबुलाई पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ बाबु सुताएको भएर चाहिँ धान चाहिँ उठाइहाल्छु। धान उठाएर चाहिँ अनि तल दिदीको बारीमा साग टिप्नु जाने भनेको छु। धान चाहिँ यही हो होइन, हाम्रो चाहिँ नुहाइ नै खुवाएको छैन नि त, नयाँ धान हो। नुहाई खानको लागि चाहिँ यति मात्रै सुकाएको छौँ, थोरै एक मुरी जति चाहिँ। अनि म चाहिँ उठाउन लागेको छु अब बाबु सुतेको बेला चाहिँ दिउँसै भए पनि उठाएर चाहिँ तल सब्जी टिप्नु जाने बेलुकाको लागि भनेर चाहिँ म धान उठाउन लागेको छु। फाइनली साथीहरू मैले धान उठाएर नि ल्याइसकिसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ, एक्लै छु होइन, गाह्रो छ। धानको कठा यहाँ राखेको छु, बाबुलाई सुताएको छु। अनि अब चाहिँ होइन साथीहरू, अब चाहिँ काम पनि भ्याइसकिसकेँ। बाबु सुतेर उठ्ने बेला हुन लागेछ, धानको कठा त्यहाँ राखिसकेँ। अनि अब म चाहिँ साग टिप्नु जाने भनेको थिएँ होइन साथीहरू। तर आजको भिडियो चाहिँ यति नै हो साथीहरू। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला।